भेट्न चाहिँ मलाई भेट्न
हुनुहुन्छ, पढाउनुहुन्छ, धेरै सहयोग गरिदिनु भयो मेरो बाबालाई धेरै धेरै।
छोड्दैन अब त्यो
फेरि सहयोग गर्न चाहनु भने चाहिँ के भन्नुहुन्छ?
मेरो बाबा भनेकै महान हो। मेरो बाबा छ भने पढाउनुहुन्छ, लेखाउनुहुन्छ, सहयोग गरिदिनु भयो, अलिक अलिक ठिक हुनुभयो। अझै पनि सहयोग गरिदियो भने हाम्रो बाबा ठिक हुनुहुन्छ, अझै सहयोग गरिदिनु होला।
बाबाको धेरै माया लाग्छ। बाबाको माया लागेर रोको हो। ठिक छ। अब यो परिवारमा एउटा भनाइ छ नि, आकाश छ सानो, धरती छ ओछ्यान, ढुङ्गा छ सिरानी, त्यही सिरानीमा सुत्दा सुत्दै भयो बिरामी भन्ने एउटा भनाइ छ नि, त्यस्तै भयो यो परिवारमा। छिरिङ 2 वर्षदेखि अल्सर लागेर उहाँ अशक्त हुनुभयो। धेरै प्रयास प्रयत्न गरियो उहाँलाई बचाउनको लागि, उहाँको परिवारले गर्नुभयो, जे थियो उहाँले सकेको गर्नुभयो। त्यसपछि जब उहाँलाई अल्सर भयो, एउटा प्राणघातक रोग लाग्यो नि, त्यसपछि उहाँको श्रीमती उहाँलाई छोडेर अरू कुनै परपुरुषसँगै भनौँ, त्यो भन्दा नराम्रो सुन्नेलाई यथार्थ यही नै हो, उहाँले छोडेर अन्त अर्को विवाह गर्नुभयो। यस्तो फुल जस्तो अनिस यतापट्टि छन्, त नानी छन्, सानो नानी, यस्तो नानीहरूलाई छोडेर उनी गएका छन्, उनलाई धेरै ठुलो पाप लाग्छ। र यो यहाँ रकम छ नगद रु 10,000 रुपियाँ। यो पैसा जो शोभा राई हुनुहुन्छ, उहाँले अहिले हङकङमा आफ्नो कर्मथलो बनाउनु भएको छ। उहाँले आफ्नो खाजा खर्च कटाएर यो भिडियो देखेर होइन, शोभा राईले मलाई कहिले पनि देख्नु भएको थिएन प्रत्यक्ष रूपमा, त्यो भिडियो देखेर एउटा विश्वास गरेर उहाँले सहयोग गर्नुभएको छ। यो सहयोगले यो पैसा हुनेको लागि यो केही होइन होला, तर यो पैसा नहुने एउटा रोग पालेर बस्नु हुनेको लागि, गरिबको लागि यो धेरै ठुलो रकम हो। यो 10,000ले उहाँको 10 लाखको काम गर्छ। उहाँको यो पेटको जुन चाहिँ पेटको त्यो दिशा निक्लिने जुन एउटा त्यसलाई के भन्छ, पेटको त्यो दिशा निक्लिने एउटा थैली किन्न नपाएर उहाँले पटुकी बाँधेर बस्नु भएको छ।
थैली, त्यही थैली किन्नु नपाएर
शोभा राईलाई धेरै धेरै धन्यवाद छ। यो अनिस 10,000 रुपियाँ यहाँ पैसा छ, यो राख्नु होइन, म बाबाको लागि राख्नु ल। अब कापी कलम केही छैन अहिले, यसले किन्दा पनि भयो है। ओहो, यहीँबाट टोइलेट आउने हो?
हजुर।
अनि यहाँनिर दुख्दैन हजुरलाई?
दुख्ने भनेकै यो मात्रै हो।
यो दुख्छ,
हजुर, राम्ररी तन्किनु हुँदैन।
तन्किनु हुँदैन।
यसले गर्दाखेरि त्यो टोयलेट त्यति लाग्छ।
आउनु तौलेर आउनु, अब जिउै यस्तो हो, योभन्दा कति तौलिनु होला नि। अब यता कुद्दा उता कुद्दा।
तपाईँ एकछिन कुरा गर्न सक्नुहुन्छ?
मेरो बाबा छ भने पढाउनुहुन्छ, लेखाउनुहुन्छ, सहयोग गरिदिनु भयो, अलिक अलिक ठिक हुनुभयो। अझै पनि सहयोग गरिदियो भने हाम्रो बाबा ठिक हुनुहुन्छ, अझै सहयोग गरिदिनु होला।
बाबाको धेरै माया लाग्छ। यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। आज म छिरिङ तामाङलाई भेट्न आइपुगेको छु। खास गरी आजभन्दा 7 महिना अगाडि जो छिरिङ तामाङ जुन चाहिँ यहाँहरूले त्यो हेर्नु भएको छ, विगत 2 वर्षदेखि उहाँलाई अल्सर भएको है, एउटा प्राणघातक रोग अल्सर भइसके पछाडि उहाँले आफ्नो तर्फबाट धेरै उपचारको लागि प्रयास र प्रयत्न गर्नुभयो। उहाँको मम्मी यतापट्टि हुनुहुन्छ र उहाँलाई अल्सर भइसके पछाडि उहाँको श्रीमतीले यी फुल जस्ता एकजना छोरा र एकजना छोरी उहाँ श्रीमानलाई छोडेर जानुभयो अथवा चाहिँ उहाँले अर्कै विवाह गर्नुभयो भन्ने पनि कुरा आएछ। र जुन खालको एउटा दुःखको भिडियो हामीले निर्माण गरेका थियौँ, त्यसपछि उहाँलाई उहाँको दुःख देखेर, यी नानी केटाकेटा देखेर उहाँलाई म र दिपकजी मिलेर करिब करिब 70,000 पैसा हामीले कलेक्सन गरेर उहाँलाई उपचारको लागि बुझाएका थियौँ। त्यसपछि म अपडेटमै थिएँ, उहाँलाई उपचारको लागि मङ्गलबारे ट्रमा सेन्टर पनि लग्यो। त्यहाँ लगिसके पछाडि त्यहाँबाट अलिकति उहाँ कमजोरी भएको कारणले गर्दाखेरि उहाँलाई एक महिनापछि अलिकति पोसिलो चिजहरू खाएर आउनु, एक महिनापछि उपचार गर्नुपर्छ अथवा चाहिँ अपरेसन गर्नुपर्छ भनेर पठाउनु भएको थियो। त्यसपछि उहाँ धरान जानुभयो, नोबेल जानुभयो। त्यत्तिकैमा उहाँको 70,000 रुपियाँ पैसा उपचार केन्द्र कुद्दै गर्दाखेरि त्यत्तिकै सकियो। र आज म उहाँलाई भेट्न आउनुको रिजन चाहिँ उहाँलाई थप समस्या भयो, थप गाह्रो भयो होइन। अब केही हेल्प पनि गर्नुभएको छ, जो चाहिँ शोभा राई, उहाँ अहिले आफ्नो कर्मथलो हङकङमा बनाउनु भएको छ। उहाँले मलाई चिन्नु भएको छैन, मलाई कहिले देख्नु भएको थिएन प्रत्यक्ष रूपमा, एउटा भिडियो हेरेर उहाँले सहयोग गर्नुभएको छ। त्यो नै ठुलो कुरा जस्तो लाग्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। शोभा राईले नगद रु 10,000 उहाँको लागि पठाउनु भएको छ र यहाँ आइरहँदाखेरि एकदम बिजोक अवस्था देखेँ र अहिलेको उहाँको अवस्था, स्वास्थ्य अवस्था कस्तो रहेको छ हामी त्यो थोरै बुझ्छौँ र उपचारको लागि अब फर्दर के गर्न सकिन्छ त्यो प्रोसेसको लागि पनि म यहाँ आइपुगेको छु। नमस्कार है यहाँहरू सबैलाई। छिरिङ, कस्तो छ अहिले तपाईँको स्वास्थ्य?
अहिले त अलिक ठिकै छ अब पहिलाको भन्दा त। अब हस्पिटल गयो, अब पूर्व मङ्गलबारे त्यहाँ एक महिनापछि आउनु भनेर भन्नुभयो। गएँ, गएर फेरि पोसिलो चिजहरू खानु, अलिक तौलेर आउनु भनेर भन्नुभयो। फेरि गएँ, पहिलाको भन्दा त अलिक ठिकै भएछु, अब हप्ता दिनपछि आउनु भनेर भन्नुभयो। फेरि गएँ, फेरि जाँदाखेरि अब टिचिङ हस्पिटलतिर गएर एकचोटि चेकअप गरेर आउनु भनेर भन्नुभयो, रिपोर्ट लिएर आउनु भन्नुभयो। रिपोर्ट लगेर देखाउँदा पनि यहाँ हुँदैन, अब नोबेलतिर जानु भनेर भन्नुभयो। नोबेल गएँ, गोपा गएँ, हरेक ठाउँ हस्पिटल गएँ, अहिलेसम्म उपचार हुन सकेन,
धेरै दुःख पाउनुभयो, त्यसो हुँदाखेरि धेरै दुःख लाग्छ। बाँच्ने कति रहर थियो होइन, रहर हुँदा हुँदै पनि अब केही पैसाहरू उठाएको थियो, त्यो पैसाबाट उपचार गराउँछु भनेर धेरै ठाउँ धाउनुभयो।
भएन। डक्टरहरू भन्छ एक महिनापछि आउनु, तौलेर आउनु। अब जिउै यस्तो हो, योभन्दा कति तौलिनु होला नि। अब यता कुद्दा उता कुद्दा।
तपाईँ एकछिन कुरा गर्न सक्नुहुन्छ? तपाईँको नाम के हो?
अनिस तामाङ।
अनिस तामाङ। तपाईँको छोरा है?
हजुर।
हजुरको नाम के हो?
अस्मिता तामाङ।
अस्मिता तामाङ। बाबालाई के भएको छ थाहा छ? के भएको छ? केमा घाउ भएको छ? पेटमा। हजुरलाई थाहा छ के भएको छ? हजुरलाई थाहा छ के भएको छ बाबालाई? के भएको छ?
अल्सर।
अल्सर भएको छ। हजुर मम्मी है, हजुर पनि बिरामी हुनुहुन्छ?
बिरामी उपचार गर्ने गर्ने गर्दै अब त्यत्तिकै उपचार गर्नु, छोराको त उपचार गर्नु पाएन, अनि आफूको त अब कहाँबाट के गरी उपचार गर्ने। अब दुई तिनजना नानीहरू स्कुलेहरू छ, के गरी पाल्नु, के गरी कसरी पढाउँ भइरहेछ आफूलाई चाहिँ। अनि छ यो हालत छ। अब काम गर्नु जाउँ, अलिक बलको काम गर्नु जाउँ भने सकिँदैन।
जब हामीले हजुरलाई पैसा ल्याएर दिएको थियौँ नि, त्यसपछि धेरै दुःख पाउनु भएछ नि त है।
हजुर, कति दुःख पायो। अलिअलि उठेको पैसा पनि कहिले हस्पिटल, कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर दक्षिण गर्दा गर्दा त्यति पनि सक्यो। अनि त्यहीँबाट अब त्यहाँदेखि अब भएन, अब एकै ठाउँ माइती घरमा पनि बसेर पनि भएन भनेर अनि यतै काकीहरूलाई यसो अब बस्नुलाई यसो दिनु नि काकी भनेर अनि यता आएर बस।
यो घर चाहिँ कसको हो?
यहाँ उहाँ काकी हुनुहुन्छ, राई काकी, उहाँको छोरीको ठुली छोरीको घर।
अहिले कसरी जीविकोपार्जन गर्दै हुनुहुन्छ? कसरी उहाँलाई खुवाउने हुन्छ नि, नानीहरूलाई पढाउने कसरी गर्दै हुनुहुन्छ?
पढाउनु त अब ठुलो एक्जाम सक्यो, अब फेरि नाम लेखाउने बेलामा के गरी नाम लेखाउनु गर्ने भइरहेछ मलाई।
तपाईँ बिरामी भइसके पछाडि हजुरको वाइफले छोडेर जानुभएको है
हजुर। अब यो वैशाख 1 गते ठ्याक्कै 2 वर्ष हुन्छ।
2 वर्ष।
हजुर।
यस्तो सानो नानीहरू नै छोडेर गएको,
अब गएर नि अब अर्कैसँग छु भनेर भने
तपाईँले सम्पर्कमा ल्याउने चाहिँ प्रयास गर्नुभयो।
धेरैचोटि गरेँ, आउँछु आउँछु भने नि कति ढाँट्यो ढाँट्यो।
हजुरको यो अहिले कस्तो छ हेर्न मिल्छ?
हुन्छ।
ओहो, यहीँबाट टोइलेट आउने हो?
हजुर।
अनि यहाँनिर दुख्दैन हजुरलाई?
दुख्ने भनेकै यो मात्रै हो।
यो दुख्छ,
हजुर। राम्ररी तन्किनु हुँदैन,
तन्किनु हुँदैन।
यसले गर्दाखेरि त्यो टोयलेट त्यति लाग्दैन, कसियो कसेपछि निस्किन्छ।
अनि यो ब्याग हुन्छ नि, यो त अर्को ब्याग हुन्छ, यो किन बाँध्नु भएको?
त्यो अब निस्किन्छ भनेर बाँधेको
अर्को ब्याग हुन्छ नि, त्यो पाउँछ नि, त्यो चाहिँ युज गर्नु भएको छैन?
पाउँछ। अब छैन नि त्यो, अब पैसा सकिएको, पैसा सकेपछि अनि
पटुकी बाँध्नु भएको। ठिक छ, ठिक छ।
त्यो लाउनु पाए त आइरहने कि।
सजिलो हुन्थ्यो।
तपाईँको नाम अनिस है? के भन्नुहुन्छ तपाईँ? बाबालाई यस्तो भएको छ होइन, पैसा छैन होइन, धेरैले हेल्प गर्न चाहनुहुन्छ, पहिला पनि गर्नुभएको थियो होइन, के भन्नुहुन्छ भन्नु त?
बाबा हुनुभयो भने पढाउनुहुन्छ, सिकाउनुहुन्छ, बढाउनुहुन्छ, धेरै सहयोग गरिदिनु भयो मेरो बाबालाई धेरै धेरै।
फेरि सहयोग गर्न चाहनु भने चाहिँ के भन्नुहुन्छ?
मेरो बाबा भनेकै महान हो। मेरो बाबा छ भने पढाउनुहुन्छ, लेखाउनुहुन्छ, सहयोग गरिदिनु भयो, अलिक अलिक ठिक हुनुभयो। अझै पनि सहयोग गरिदियो भने हाम्रो बाबा ठिक हुनुहुन्छ, अझै सहयोग गरिदिनु होला।
बाबाको धेरै माया लाग्छ, बाबाको माया लागेर रोको हो? बाबालाई के हुन्छ कि जस्तो लागेको छ? हुँदैन, निको हुनुहुन्छ नि है। अझै सहयोग गरिदिनु, बाबालाई बचाइदिनु भन्नुहुन्छ। हजुर के भन्नुहुन्छ भन्नु त? बाबालाई बचाइदिनु भन्नुहुन्छ हो? छिरिङ अब आँखै अगाडि होइन, नानी छोरा छोरी यसरी रोइराख्दाखेरि धेरै गाह्रो हुन्छ नि है। विद्यालयमा अरूले मिठो मिठो खान्छ, आफूले दिनु नसक्दाखेरि धेरै दुःख लाग्छ,
लाग्छ नि। अब कहिले बासी भात बोकेर जान्छन्, कहिले टिफिनै हुँदैन त्यत्तिकै जान्छन्।
टिफिन पनि हुँदैन।
अब आफू काम गर्न सक्ने भए यो लैजाऊ त्यो लैजाऊ भनेर।
अनिसलाई चाहिँ के कुराले धेरै रुन मन लाग्यो?
बाबा अहिले त्यति ठिक हुनुहुन्न, सहयोग गरिदिनु। मेरो बाबा ठिक हुनुभयो भने हामीलाई पाल्नुहुन्छ, हुर्काउनुहुन्छ, यो चाह छ मेरो।
पढेर ठुलो मान्छे बन्छु भन्ने लागेको छ।
पढ्छु, ठुलो हुन्छु, बाबालाई हेर्छु भन्ने चाह छ मेरो ठुलो।
अहिले चाहिँ हेल्प गरेर मेरो बाबालाई बचाइदिनु भन्नु खोजेको हो। आमा हजुर के भन्नुहुन्छ?
मेरो छोराको लागि अब फेरि अलिअलि यसो सहयोग उठाइदिनुहुन्छ कि भन्ने चाहन्छु म चाहिँ।
छोरालाई यति उपचार गर्नु पाएदेखि आफ्नो छोराछोरी उसले पनि पाल्थ्यो। अब म त अब छोराले त पाल्न त मलाई त सक्दैन म। छोरी अब आजभन्दा भोलिभन्दा अब अर्का अर्को गइहाल्यो, उसको छोराछोरी मात्रै हेरे हुन्छ मलाई, अरू केही चाहना छैन। ऊ राम्रो होस्, सकल्दो होस्, आफ्नो छोराछोरी पालोस्, त्यति।
उसलाई त्यति छिरिङ कति लाग्छ भनेको छ उपचार खर्च?
अब डक्टरले त भन्नुभयो अब 2-2.5 लाख जति लाग्छ भन्नुभयो। त्यस्तो रकम कहाँबाट ल्याउनु त्यही भइरह। अब पहिला अब
अरू गरौँ काम नसके पनि हलुङ्गो काम यसो गाडी साडी चलाएर यसो छोराछोरी पाले मात्रै भयो। मलाई चाहिँ त्यति मात्रै चाहना।
2 लाख लाग्छ भनेको छ।
हजुर
र ठिक छ। अब यो परिवारमा एउटा भनाइ छ नि, आकाश छ सानो, धरती छ ओछ्यान, ढुङ्गा छ सिरानी, त्यही सिरानीमा सुत्दा सुत्दै भयो बिरामी भन्ने एउटा भनाइ छ नि, त्यस्तै भयो यो परिवारमा। छिरिङ 2 वर्षदेखि अल्सर लागेर उहाँ अशक्त हुनुभयो। धेरै प्रयास प्रयत्न गरियो उहाँलाई बचाउनको लागि, उहाँको परिवारले गर्नुभयो, जे पनि थियो उहाँले सकेको गर्नुभयो। त्यसपछि जब उहाँलाई अल्सर भयो, एउटा प्राणघातक रोग लाग्यो नि, त्यसपछि उहाँको श्रीमती उहाँलाई छोडेर अरू कुनै परपुरुषसँगै भनौँ, त्यो भन्दा नराम्रो सुन्ने होला, यथार्थ यही नै हो, उहाँले छोडेर अन्त अर्को विवाह गर्नुभयो। यस्तो फुल जस्तो अनिस यतापट्टि छन्, त नानी छन्, सानो नानी, यस्तो नानीहरूलाई छोडेर उनी गएका छन्, उनलाई धेरै ठुलो पाप लाग्छ। र यो यहाँ रकम छ नगद रु 10,000 रुपियाँ। यो पैसा जो शोभा राई हुनुहुन्छ, उहाँले अहिले हङकङमा आफ्नो कर्मथलो बनाउनु भएको छ। उहाँले आफ्नो खाजा खर्च कटाएर यो भिडियो देखेर होइन, शोभा राईले मलाई कहिले पनि देख्नु भएको थिएन प्रत्यक्ष रूपमा, त्यो भिडियो देखेर एउटा विश्वास गरेर उहाँले सहयोग गर्नुभएको छ। यो सहयोगले यो पैसा हुनेको लागि यो केही होइन होला, तर यो पैसा नहुने एउटा रोग पालेर बस्नु हुनेको लागि, गरिबको लागि यो धेरै ठुलो रकम हो। यो 10,000ले उहाँको 10 लाखको काम गर्छ। उहाँको यो पेटको जुन चाहिँ पेटको त्यो दिशा निक्लिने जुन एउटा त्यसलाई के भन्छ,
थैली
थैली, त्यही थैली किन्नु नपाएर।
पेटको त्यो दिशा निक्लिने एउटा थैली किन्न नपाएर उहाँले पटुकी बाँधेर बस्नु भएको छ। शोभा राईलाई धेरै धेरै धन्यवाद छ। यो अनिस 10,000 रुपियाँ यहाँ पैसा छ, यो राख्नु होइन, म बाबाको लागि राख्नु ल। अब कापी कलम केही छैन अहिले, यसले किन्दा पनि भयो है। अनि जुन तपाईँको यो थैली छ नि, यो पनि ल्याइहाल्नु, दुई तिनवटा ल्याएर राख्नु। र हजुरलाई अब के खान मन लागेको छ होइन, अलिकति पोसिलो चिजहरू ल्याएर खानु, यतिले खर्च गर्दै गर्नु उपचारको लागि, अलिकति पोसिलो खाना खाँदै गर्नु। अनि त्यसपछि जुन चाहिँ यो थैलीहरू ल्याएर चाहिने कुराहरू ल्याउँदै गर्नु। र बाँकी कुरा जतिले हेर्नु भएको छ, आफ्नो परिवारको दुःख सम्झेर यहाँहरूलाई सहयोग गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। तपाईँको सानो सहयोगले छिरिङको जिन्दगी बाँच्न सक्छ, अथवा चाहिँ अनिसको आँखामा आइरहेको आँसु रोकिन सक्छ, थोरै भए खुसी आउन सक्छ, आमाको आँखामा आएको आँसु रोकिन सक्छ। त सानो नानी छन्, उसलाई केही थाहा नहुन सक्छ, तर पनि बाबालाई यस्तो भएको छ, यस्तो पीडा भएको छ भनेर उसलाई थाहा छ, यति सानो बच्चालाई। अन्तिममा छौँ छिरिङ, के भन्नुहुन्छ? धेरैले हेर्नु भएको छ।
के भन्नु अब दर्शकहरू, अब दाइ दिदी आमा बुवाहरूले अझै योभन्दा अझै सहयोग गरिदिनु भयो भने म बाँच्छु होला। मेरो दुईवटा बच्चा आमा पाल्छु राम्ररी, अझै इच्छा छ। जुन यो रकम पठाइदिनु भएको दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनिस के भन्नुहुन्छ? अन्तिममा उता हेरेर भनिदिनु त।
यति भए पनि सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। यति भए पनि हाम्रो मलहरू सबै इक्जामको स्कुलमा तिर्नु पुग्छ हामीलाई, तरकारीहरू किन्नलाई, तेलहरू किन्नलाई जे नि यतिले पुग्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई।
ल अब रुनुहुन्न है, बाबा ठिक हुनुहुन्छ नि बिस्तारै। ल, अहिले चाहिएको कुराहरू गर्दै गर्ने है। ल छिरिङ,
भोलि बिहान गएर बाबालाई विराटनगर फुपूसँग गएर थैलो ल्याइदेऊ।
ऊ आफै जान्छन् विराटनगर?
ऊ एक्लै ऊ फुपू।
बाबाको थैलो लिनु जाने भोलि है। बाबाको धेरै माया लाग्छ नि त होइन? छिट्टै उपचार गरेर हेल्दी बनाउनु पर्छ ल। ल त्यही हो, अब यहाँहरूले यथाशक्ति आफ्नो खाजा खर्च कटाएर सहयोग गरिदिनु हुन पनि आग्रह गर्छु। र मैले सक्ने मेरो तर्फबाट के कति गर्न सक्छु म छँदैछ होइन। यहाँहरूले गर्न चाहनुहुन्छ भने चाहिँ सहयोग गरेर उहाँलाई हेल्दी बनाउन हेल्प गरेर यी नानीहरूको फ्युचरको लागि सोचिदिनु होला। तपाईँहरूको सानो सानो सहयोगले धेरै ठुलो योगदान हुन्छ उहाँहरूको लागि। त्यही भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।